रुसले अन्तरिक्षमा आणविक हतियार पठाउन लागेको सुनेपछि अमेरिकामा आतंक फैलिएको छ। यसले युद्धका कारण ग्रहलाई नष्ट पार्ने शताब्दी लामो अन्तर्राष्ट्रिय सन्धिलाई तोड्दैछ। रुसलाई जित्न अमेरिकाले अब आपतकालीन बैठक आयोजना गर्नुपर्नेछ र पहिले कहिल्यै नदेखेका विषयमा प्रतिक्रिया दिने तरिका पत्ता लगाउनु पर्नेछ, अर्थात् पृथ्वीबाट अन्तरिक्षमा पुगेका आणविक हतियारसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आखिर कस्तो छ त अन्तरिक्षमा जाने रुसी आणविक हतियार अनि किन अमेरिका यसबाट आतंकित छ, आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। अन्तरिक्षमा आणविक हतियार पठाउने अवधारणा दशकौंदेखि चलिरहेको छ। यस्तो गर्नु हुँदैन भन्ने पनि सबैलाई थाहा छ, तर अहिले हामी अरूलाई जित्नुपर्छ र पहिलो हुनुपर्छ भन्ने विचारधारामा बाँचिरहेका छौँ। त्यसैले जब हाउस इन्टेलिजेन्स कमिटीका अध्यक्ष माइक टर्नरले रुसले अन्तरिक्षमा आणविक एन्टी स्याटेलाइट हतियार तैनाथ गर्ने विचार गरिरहेको जनाउ दिएसँगै अब अमेरिकी सरकारले पनि यसतर्फ तत्काल कदम चाल्नुपर्ने बताए। उनको विचारमा सहमत हुँदै यता बाइडेन प्रशासनका अधिकारीहरूले अमेरिकासँग पनि यस्तो हतियार भएको र अझै विकासको क्रममा उन्नत बनाइँदै गरेको बताए। यो सामान्य विषय भने होइन। युक्रेन युद्धमा रुस अमेरिकासँग छद्म युद्ध गरिरहेको छ र यो युद्धमा युक्रेनलाई मार्गदर्शन गर्न अमेरिकाले आफ्नो सेटेलाइटबाट सङ्कलन गरेका जानकारी व्यापक रूपमा प्रयोग गरेको छ। रुसले आफ्नो आणविक एन्टी स्याटेलाइट क्षमता विकास गरेपछि पनि यसलाई तैनाथ गर्न लामो समय लाग्न सक्छ। स्रोतका अनुसार यो नयाँ हतियार EMP टाइपको हो। यो एउटा यस्तो हतियार हो जसले इलेक्ट्रोम्याग्नेटिक पल्स र हाई चार्ज पार्टिकल्स उत्पन्न गर्दछ। यसले लक्षित सेटेलाइटलाई मात्र नभएर पृथ्वी वरिपरि घुमिरहेका अन्य सेटेलाइटलाई पनि क्षति पुर्याउन सक्छ। अन्तरिक्षमा परमाणुमा आधारित ठूलो EMP हतियार प्रक्षेपण गर्दा हाम्रो ग्रहमा रहेका सबैको दैनिक जनजीवनमा असर पार्न सक्छ। यस्ता हतियारले सेटेलाइटमा आधारित टेलिफोन, टिभी, सञ्चार प्रणाली र GPS प्रणाली आँखा झिम्क्याउन नपाउँदै समाप्त हुन सक्छन्। अन्तरिक्षमा यस्तो उच्च प्रविधिमा आधारित सेनाका जासुसी प्रणाली, नेभिगेसन तथा हतियार मार्गदर्शन गर्ने प्रणालीले पनि काम गर्न छोड्नेछन्। रुससँगको युद्धमा युक्रेनले प्रयोग गरेका स्पेस एक्सका स्टारलिङ्क सेटेलाइट पनि नष्ट हुनेछन्। यति मात्रै होइन, सेटेलाइटको विनाशपछि उत्पन्न हुने त्यसका हाइपरसोनिक गतिमा यात्रा गर्ने खतरनाक भग्नावशेषको बादल बन्न सक्छ र त्यसले अन्तरिक्षमा रहेको कुनै पनि बहुमूल्य सम्पत्तिमा थप क्षति पुर्याउन सक्छ। जस्तो कि सन् 2021मा रुसले आफ्नो क्षमता प्रदर्शन गर्न मिसाइल प्रयोग गरेर एउटा सेटेलाइट नष्ट गर्यो। त्यसपछि 17,500 माइल प्रति घण्टाको गतिमा उडिरहेका त्यसका 1783 टुक्रा भग्नावशेष पत्ता लागेका थिए। ती प्रत्येक भग्नावशेष एउटा अन्तरिक्ष यान नष्ट गर्न पर्याप्त थिए। सन् 1967को आउटर स्पेस ट्रिटी अर्थात् बाहिरी अन्तरिक्ष सन्धिले सबै देशहरूलाई अन्तरिक्षमा यस्ता हतियार राख्न प्रतिबन्ध लगाएको छ। तर यहाँ ध्यान दिनुपर्ने महत्त्वपूर्ण विषय के छ भने रुसले शीत युद्धपछिका यस्ता सन्धिहरूलाई बेवास्ता गर्दै आएको छ। अहिले रुस र अमेरिका बीचको सम्बन्ध तीव्र गतिमा बिग्रिँदै गइरहेको छ। आवश्यकता परेको खण्डमा रुस सन् 1967को बाहिरी अन्तरिक्ष सन्धिबाट पनि बाहिर निस्कन सक्छ। ऊ बाहिरिन बाँकी भनेको त्यही एउटा सन्धिबाट मात्रै हो। कानुनी बन्धन बिना रुसलाई अन्तरिक्षमा आफ्नो सैन्य शक्ति बढाउनबाट रोक्न र फेरि शीत युद्धको अवस्था सिर्जना हुन नदिन अमेरिकाले पनि त्यस्तै गर्नुपर्ने हुन्छ। वास्तवमा नयाँ EMP हतियारका अतिरिक्त रुसले अन्तरिक्षलाई लक्षित गरेर डिजाइन गरिएका अन्य विनाशकारी हतियारहरूमा पनि काम गरिरहेको छ। अब एकछिन तिनीहरू कहाँ र कस्ता छन् भन्ने पनि हेरौँ। रुसका अन्तरिक्ष हतियार। हालसालै गुगलले सार्वजनिक गरेका तस्बिरमा रुसले आफ्नो अन्तरिक्ष केन्द्रमा परिष्कृत लेजर प्रणाली निर्माण गरेको देखिएको छ। एउटा यस्तो प्रणाली जसले अन्तरिक्षमा रहेका सेटेलाइटहरूलाई काम नगर्ने वा ध्वस्त बनाइदिन सक्छ। यसको निर्माण रुसी रक्षा मन्त्रालयको कोरोना स्पेस केन्द्रमा भइरहेको छ, जहाँ उच्च कोटिका 600 रेडियो टेलिस्कोप रहनेछन्। यो हतियारका बारेमा त्यतिबेला जानकारी बाहिर आएको थियो जतिबेला यसको प्रयोग सेटेलाइटबाट प्राप्त रुसी वित्तीय कागजात र रुसी ठेकेदारहरूको तस्बिरको विश्लेषण गर्न गरिएको थियो। यसको विश्लेषणबाट कलिना नामक परियोजनाको विकासबारे खुलासा भएको थियो, जुन अन्तरिक्ष समीक्षाद्वारा प्राप्त वित्तीय दस्तावेजमा वर्णन गरिएको थियो।
यो लेजर प्रणालीका रूपमा इलेक्ट्रो अप्टिकल युद्धका लागि डिजाइन गरिएको थियो, जसले अप्टिकल सेन्सरलाई क्षति पुर्याउन सक्ने लेजर पल्स चम्काएर विपक्षी सेटेलाइटलाई सधैँका लागि बन्द गराइदिन सक्छ। कलिनासँग वायुमण्डलीय अवरोध चिर्न सक्ने अद्वितीय ट्र्याकिङ प्रणाली हुनेछ। प्रहार गरिएका लेजरमा लक्ष्यबाट आएका लेजर मापन गर्ने ट्रान्समिट रिसिभ प्रणाली समावेश छ। यसबाट एकपटक प्रहार गरेपछि लक्षित सेटेलाइट सधैँका लागि नष्ट हुन्छन्। कलिनाले सन् 2019 को अन्त्यदेखि सञ्चालनमा आएको पेरिजभेट मोबाइल ड्याजलरको पूरकका रूपमा काम गर्नेछ। कलिना र पेरिजभेटको अलावा रुसले तीनवटा आक्रमणकारी सेटेलाइट पनि विकास गरेको छ। पहिलोको उपनाम कामिकाजे हो, जुन सन् 2014मा लन्च गरिएको थियो। यसको गति अविश्वसनीय छ। यदि यसमा हतियार जडान गर्ने हो भने यसले अन्तरिक्षमा फाइटर जेटले जसरी काम गर्छ। यसलाई फाइटर सेटेलाइट पनि भनिन्छ। हुन त यसमा प्रक्षेपण क्षमता थिएन, तर सन् 2017मा विकास गरिएको यस्तै सानो सेटेलाइटमा भने प्रक्षेपण क्षमता पनि थियो। तेस्रोको नाम नेस्टिङ डल थियो, जुन सन् 2019मा ल्याइएको थियो। यसमा भने अघिल्ला दुवै सेटेलाइटमा भएका क्षमता थियो, अर्थात् गति पनि धेरै थियो र हतियार प्रक्षेपण पनि गर्न सक्थ्यो। यति नै अमेरिकालाई चिन्तित पार्न पर्याप्त थियो, तर रुस अहिले त्योभन्दा धेरै अघि बढिसकेको छ। हुन त सन् 1967 को बाहिरी अन्तरिक्ष सन्धि अन्तर्गत रहेर गम्भीर प्रकारका एन्टी सेटेलाइट निर्माण गरिरहेको देश रुस मात्रै होइन। यस्तो कार्य गर्ने चीन दोस्रो शक्तिशाली राष्ट्र हो। चीनको अन्तरिक्षमा बमबारी गर्ने प्रणाली अझ खतरनाक छ। यसलाई छोटकरीमा फोब भनिन्छ। यो आणविक क्षेप्यास्त्र प्रणाली हो जुन पृथ्वीको तल्लो कक्षासम्म पुग्न सक्छ। त्यसपछि पृथ्वीतिर फर्केर अन्तर्महादेशीय मिसाइलले जस्तै लक्ष्यमा आत्मघाती आक्रमण गर्न सक्छ। यसको आक्रमणको दायरा धेरै ठूलो र गति अत्यधिक छ। चीनले यो मिसाइल सन् 2021मा परीक्षण गरेको हो। अमेरिकी गुप्तचरले यसलाई पत्ता लगाएका हुन्। यसले जस्तोसुकै मिसाइल डिफेन्स सिस्टमलाई ध्वस्त पार्न सक्छ। एकपटक प्रक्षेपण गरेपछि फोब पृथ्वीको तल्लो कक्षामा जान्छ र आफ्नो लक्ष्य फेला नपरेसम्म ग्रहको वरिपरि परिक्रमा गरिरहन्छ। लक्ष्य फेला पारेपछि हाइपरसोनिक मिसाइलले जस्तै म्याक 27 को गतिमा कामिकाजे आक्रमण गर्नेछ। यसको मतलब यदि अमेरिका उसको निशाना हो भने उसले केही मिनेटमै प्रहार गर्न सक्छ। यदि यसको लक्ष्य पृथ्वीको तल्लो कक्षमा रहेका सेटेलाइट हुन् भने उसलाई झनै सजिलो हुन्छ। रुसले जस्तै अहिले चीनले पनि स्पेस एक्समा सेटेलाइटसँग प्रतिस्पर्धा गर्ने चासो देखाएको छ। Beijing Institute of Tracking and Telecommunication टेक्नोलोजीका अनुसन्धानकर्ताहरूले चाइनिज जर्नल आधुनिक रक्षा प्रविधिमा सन् 2022मा प्रकाशित एउटा पेपर अनुसार अन्तरिक्षमा भरिएका स्टारलिङ्क सेटेलाइटका सञ्जाल नष्ट गर्न कडा र नरम प्रविधि विकास गर्न आह्वान गरेको छ। पेपरका अनुसार स्टारलिङ्क बहुमूल्य सैन्य स्रोत हो जसले विश्वभर अमेरिकी सेनाद्वारा तैनाथ गरिएका सैन्य इकाइहरूलाई भरपर्दो सञ्चार क्षमता प्रदान गर्न सक्छ। यसले अमेरिकी सेनाका लागि उच्च रेजुलेसनका तस्बिर र प्रत्यक्ष भिडियो पनि उपलब्ध गराउन सक्छ। चीन पक्कै पनि अमेरिकासँगको युद्धमा यस्तो होस् भन्ने चाहँदैन, तर अमेरिका पनि चुप लागेर भने बसेको छैन। प्रतिस्पर्धामा उत्रियो भने उसले आफ्ना प्रतिद्वन्द्वीहरूको बहुमूल्य सम्पत्ति नष्ट पार्नेछ। अमेरिकाले पनि पक्कै यसको प्रतिक्रिया दिनेछ। अन्तरिक्षमा आधारित हतियारहरू विकसित भइरहेको सन्दर्भमा अझ विशेष गरी सेटेलाइट नष्ट गर्ने गरी विकसित भइरहेका हतियारहरूका बारेमा जानकारी आएपछि अमेरिकी सेनाले अन्तरिक्षमा अझ धेरै प्रभावकारी सेटेलाइट पठाइरहेको छ। त्यसमा हाइपरसोनिक मिसाइल ट्र्याक गर्ने र प्रतिकार गर्ने सम्मका सेटेलाइट छन्। युएस स्पेस डिफेन्स एजेन्सी अर्थात् SDA ले 28वटा साना सेटेलाइटको पहिलो समूह अन्तरिक्षमा पठाउनका लागि 1 अर्ब 30 करोड डलर लगानी गर्ने घोषणा गरेको छ। यी सेटेलाइटलाई 3 वर्षभित्र अन्तरिक्षमा पठाइनेछ। यी सेटेलाइट अन्तरिक्षमा भविष्यमा हुने खतरा र मिसाइल ट्र्याकिङ क्षमतासहित डिजाइन गरिएका छन्। यसमा विशेष गरी दुई तह छन्। एउटा ट्रान्सपोर्ट लेयर छ भने अर्को ट्र्याकिङ लेयर छ। ट्रान्सपोर्ट लेयरले सूचना प्रवाह गर्दछ भने ट्र्याकिङ लेयरले विश्वव्यापी सङ्केत र चेतावनी ट्र्याक गर्छ। यसबाहेक पनि अमेरिकाले अन्तरिक्षमा विभिन्न प्रकारका सेटेलाइट लन्च गर्नका लागि अर्बौं डलर छुट्याएको छ। यी सेटेलाइट SDA को सञ्चालन केन्द्र तथा अलाबामा रहेको अमेरिकी सेनाको रेडस्टोन आर्सनलबाट लन्च गरिनेछ।
साना आकारका केही सेटेलाइट ध्रुवीय कक्षामा राखिनेछ। यिनीहरूले ग्रहको उत्तरदेखि दक्षिणसम्म 24 घण्टा निगरानी गर्नेछन्। यीमध्ये पहिलो सन् 2025 अप्रिलमा लन्च गरिनेछ। अहिले रुस, चीन र संयुक्त राज्य अमेरिका विश्वमा प्रभुत्व जमाउन प्रतिस्पर्धा गरिरहेका छन्। यो प्रतिस्पर्धामा अहिले नयाँ मोड आएको छ र यो प्रतिस्पर्धा जमिनबाट अन्तरिक्षतर्फ मोडिएको छ। यसमा कसले कसलाई पछार्ने हो त्यो भने समयले नै बताउनेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।